सरकारले एउटा गतिलो कदम उठाएको छ। वर्तमान सरकारको सबैभन्दा आलोचनाको विषय बनेको निर्मला हत्या प्रकरणका एसपी विष्टसँगै इन्स्पेक्टर भट्टलाई प्रहरीको सेवाबाट सरकारले बर्खास्त गरेको छ। अन्तत निकै आरोप प्रत्यारोपका बीच सरकारले यो निर्णय लिएको हो। निर्मला पन्त हत्या प्रकरणको अनुसन्धान प्रक्रियामा अवरोध पुर्याएको आरोप खेपेका कञ्चनपुरका तत्कालीन एसपी दिल्लीराज विष्ट र इन्स्पेक्टर जगदीश भट्टको जागिर खोसिएको छ। गृह मन्त्रालयले आज साँझ उनीहरूलाई बर्खास्त गर्ने निर्णय गरेको हो। उनीहरू दुवैले बुधबार गृह मन्त्रालयलाई स्पष्टीकरण बुझाएका थिए। गृह सचिव प्रेमकुमार राईको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले निलम्बित एसपी विष्ट र प्रहरी निरीक्षक भट्टसँग स्पष्टीकरण सोधेको थियो। सो अनुसार प्रहरी प्रधान कार्यालयले विष्ट र भट्टबाट पेश भएको स्पष्टीकरण मन्त्रालयमा बुझाएकोमा मन्त्रालयले बर्खास्तीको निर्णय गरेको हो। प्रहरी प्रधान कार्यालयले विष्ट र भट्टले नियतवश प्रमाण नष्ट गरेको भन्दै प्रहरी नियमावली अनुसार बर्खास्तीका लागि गृह मन्त्रालयलाई पत्र पठाएको थियो। तथापि गृह मन्त्रालयबाट बर्खास्तीको अनुरोध रोकिने हो कि भन्ने आशंकाहरू पनि उब्जिएका थिए। तथापि प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले पठाएको पत्र अनुसार गृह सचिव प्रेमकुमार राईले आइतबारदेखि निलम्बित एसपी विष्ट र इन्स्पेक्टर भट्टलाई बर्खास्तीको प्रक्रिया अगाडि बढाएका थिए। मन्त्रालयका सहसचिव हरि मैनाली र तत्कालीन प्रहरी नायब महानिरीक्षक धीरु बस्नेतको संयोजकत्वमा गठित समितिले घटनाको स्थलगत अध्ययनपछि सरकारलाई प्रतिवेदन बुझाएको थियो। गत साउन 10 गते साथीको घरमा स्कुलको गृह कार्य गर्न गएकी 13 वर्षीय निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा साउन 11 गते बिहान उखुबारीमा शव भेटिएको थियो। आधा दर्जनभन्दा बढी प्रहरी टोलीले घटनाको छानबिन गरेपछि सरकारले कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख विष्टलाई बर्खास्त गरेको हो। तथापि यो घटनाका मुख्य अभियुक्तहरू भने अझैसम्म पक्राउ पर्न सकेका छैनन्। निर्मला बलात्कार र हत्या प्रकरणमा सरकारको यो कदम तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा राख्न नभुल्नुहोला र यस्तै फरक अनि रोचक नयाँ कुरोहरूको लागि यो नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नयाँ कुरो, फरक अनि रोचक।